नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई युट्युब च्यानल चिप्स अफ सोलुसनमा। धेरै समयपछि फेरि म भिडियो लिएर आएको छु। आजको भिडियोमा म तपाईहरुलाई मोबाइल रिपेयरिङ सम्बन्धी बेसिक कुराहरू बताउन गइरहेको छु। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मसँग एउटा मोबाइल फोन रहेको छ। म अन गर्दैछु। मोबाइलको मोडल तपाईले यहाँ देख्न सक्नुहुन्छ 7580 है। यो मोबाइल फोन मसँग छ र यसको बारेमा म तपाईहरुलाई बेसिक कन्सेप्ट दिन्छु है। म यसको ब्याक कभर निकाल्न गइरहेको छु। ब्याक कभर निकालेँ मैले है, र यसको ब्याट्री पनि म निकाल्छु। सर्वप्रथम मोबाइल अन हुनको लागि ब्याट्रीमा कति भोल्टेज आवश्यकता पर्छ त भन्ने कुराको म तपाईहरुलाई जानकारी दिन्छु। यहाँ चारवटा तपाईले के देख्न सक्नुहुन्छ, कनेक्टर कनेक्ट हुने ठाउँ देख्नु भएको छ। अब यहाँ चाहिँ तपाईको चारवटा चाहिँ दुईटा ग्राउन्डको लागि हो, यानि कि माइनस, एउटा प्लसको लागि हो र अर्को चाहिँ बिएसआई लाइनको लागि हो। बिएसआई भनेको तपाईको ब्याट्री स्ट्याटस इन्डिकेटर भन्छ। तपाईको ब्याट्रीमा कति पर्सेन्टेज चार्ज छ, ब्याट्रीमा कति तापक्रम भएको छ हैन। बढी हिट हुन थाल्यो भने मोबाइल अटो रिस्टार्ट हुन्छ, त्यो कन्डिसनमा अटो अफ हुन्छ हैन। त्यो खालको कन्ट्रोलको लागि चाहिँ एउटा बिएसआई लाइन दिइएको हुन्छ। एउटा बिएसआई छ, एउटा प्लस छ र दुईटा ग्राउन्ड दिइएको छ यहाँ। र यसमा चाहिँ भोल्टेज हामीले नाप्नुको लागि हामीले मल्टिमिटरको एउटा प्रोब चाहिँ प्लस प्रोब चाहिँ पोजिटिभमा राख्छौँ र नेगेटिभ प्रोब चाहिँ नेगेटिभमा राखेर हेर्छौँ र हामीले त्यहाँ भोल्टेज हेर्न सक्छौँ। अब मल्टिमिटरमा कसरी हेर्ने भोल्टेज म तपाईँलाई देखाउँछु। मसँग यहाँ मल्टिमिटर रहेको छ। यहाँ तपाईँले मल्टिमिटर देख्न सक्नुहुन्छ र यो मल्टिमिटरमा तपाईँले यहाँ चाहिँ विभिन्न रेन्जहरू देख्नुभएको छ। मसँग चाहिँ यहाँ यसको प्रोब पनि छ, यहाँ देख्न सक्नुहुन्छ। एउटा यो रेड प्रोब भयो, यो ब्ल्याक प्रोब भयो हैन। अब पोजिटिभ लाइनमा हामीले पोजिटिभ प्रोब राखिन्छ भने नेगेटिभ लाइनमा चाहिँ नेगेटिभ प्रोब राखिन्छ। र यो मल्टिमिटरले काम गरिरहेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ यसलाई चाहिँ यो बिप बजर मोडमा राखौँ, कन्टिन्युटी मोड पनि भनिन्छ यसलाई है। र यहाँ राखेर तपाईँले यहाँ यो दुईटा प्रोबलाई जोइन गर्नुभयो भने यहाँ सुन्नुभयो तपाईँले बिप साउन्ड आएको छ, यानि कि चाहिँ यो चाहिँ कनेक्सन ठिक छ है, यो दुईटा बिच चाहिँ लाइन आइरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। र ब्याट्रीको भोल्टेज नाप्नको लागि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डिसी 20 मा यसरी सेट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ भोल्टेज है। अब यो भोल्टेजको साइडमा चाहिँ तपाईँले सिधा धर्सा देख्नुभएको छ, यसले चाहिँ डाइरेक्ट करेन्ट डिसी भन्ने जनाउँछ है। यहाँ तपाईँले यो चाहिँ कर्ली खालको एउटा लाइन देख्नुभएको छ। यो लाइनले के इन्डिकेट गर्छ भन्दाखेरि यो चाहिँ अल्टरनेटिङ करेन्ट, यहाँ सरी, यसले चाहिँ के इन्डिकेट गर्छ भन्दा अल्टरनेटिङ भोल्टेज, एसी भोल्टेज नाप्नको लागि चाहिँ हामीले यहाँ सेट गर्छौँ। तर अहिले यहाँ ब्याट्रीको भोल्टेज नाप्न गइरहेको छौँ, त्यही भएको भएर चाहिँ यसलाई डिसी भोल्टेज 20 को रेन्जमा मैले राखेँ। तपाईँको ब्याट्रीमा म्याक्सिमम भोल्टेज भनेको त्यही फोर भोल्टेजको रेन्जमा हुन्छ, त्यही भएर हामीले मल्टिमिटरमा चाहिँ बढी सेट गर्दैनौँ। अब यहाँ 2 भोल्टेज देख्नुहुन्छ, 2 भोल्टेजले कामै छैन हैन, त्यसको चाहिँ भ्यालु आउन सक्दैन। 20 भोल्टेज अनि अर्को 200 भोल्टेज अनि 600 भोल्टेज छ हैन। 200 भोल्टेजमा पनि राख्ने कुरो भएन, त्यो धेरै टाढाको कुरा भयो, त्यही भएर 20 भोल्टेज चाहिँ सेट गरेको छौँ है। र यहाँ तपाईँले नेगेटिभ र पोजिटिभमा चाहिँ यसरी मिलाएर राख्नुपर्ने हुन्छ। यहाँ प्रोबलाई चाहिँ मैले यो नेगेटिभमा राखेँ र मैले यो पोजिटिभमा राखेँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ 3.92 यसको भोल्टेज आएको छ। अब मैले यो प्रोब चेन्ज गर्छु है, पोजिटिभमा नेगेटिभ, नेगेटिभमा पोजिटिभ राखेर हेर्छु के हुन्छ है। मैले चाहिँ नेगेटिभमा पोजिटिभ राखेँ र नेगेटिभमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले नेगेटिभमा पोजिटिभ राखिरहेको छु र पोजिटिभमा चाहिँ नेगेटिभ राखिरहेको छु। यसो गर्दाखेरि चाहिँ यहाँ माइनसमा भोल्टेज देखाइरहेको छ।
तपाईँले जुनसुकै प्रोबबाट युज गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले चाहिँ ब्याट्रीको प्लस माइनस पनि छुट्याउन सक्नुहुन्छ। यदि माइनसमा भोल्टेज देखायो भने चाहिँ तपाईँले चाहिँ ठ्याक्क उल्टो प्रोब राखिराख्नु भएको छ र प्लसमै देखायो भने चाहिँ तपाईँले चाहिँ सही राखिराख्नु भएको छ, सही ठाउँमा राखिराख्नु भएको छ, यानि कि प्लसमा चाहिँ रेड प्रोब नै राख्नु भएको छ र माइनसमा चाहिँ माइनस प्रोब नै राख्नु भएको छ भन्ने कुरा चाहिँ यसरी थाहा हुन्छ। यदि 3.6 भोल्टेजभन्दा कम छ भनेदेखि त्यस्तो केसमा चाहिँ मोबाइल चाहिँ अन हुन सक्दैन। मोबाइल अन हुनुको लागि 3.6 भोल्टेजभन्दा माथि नै हुनुपर्छ है। र मोबाइलको चार्जरले पनि यदि 3.6 भोल्टेजभन्दा तलै छ भने चार्जरले पनि त्यो भोल्टेज चाहिँ माथि ल्याउन सक्दैन हैन, त्यो थ्रेसोल्डभन्दा माथि ल्याउन सक्दैन। त्यही भएको भएर हामीले चाहिँ ब्याट्रीलाई चाहिँ झट्का दिनुपर्ने हुन्छ। हाई भोल्टेजले झट्का दिएर मात्र त्यसमा फेरि पूर्ण चाहिँ भोल्टेज 3.6 भन्दा माथि ल्याउन सकिन्छ। र धेरै जस्तो केसमा चाहिँ तपाईँको भोल्टेज कम हुनुमा चाहिँ यदि मोबाइल सर्ट छ भने त्यस्तो अवस्थामा पनि तपाईँको भोल्टेज चाहिँ एकदम कम भएर आउँछ। र म तपाईँलाई अब यहाँ यो मोबाइल चाहिँ अन यो सरी म चाहिँ तपाईँलाई यो मोबाइल चाहिँ खोलेर देखाउँछु यहाँ के के कुराहरू हुन्छ भन्ने कुरा है। त्यसको लागि मसँग यहाँ एउटा स्क्रु ड्राइभर छ, देख्न सक्नुहुन्छ, प्लस स्क्रु ड्राइभर रहेको छ। र त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याट्री कनेक्टर, र ब्याट्री कनेक्टरमा तीनवटा पिनहरू देख्नुभएको छ। अभियसली साथीहरू, एउटा चाहिँ प्लसको लागि हो, एउटा माइनसको लागि हो र एउटा बिएसआई लाइनको लागि हो। बिएसआई मैले अघि नै भनिसकेँ। बिएसआईको काम भनेको तपाईँको ब्याट्रीमा कति चार्ज छ हैन, टेम्परेचर कति भएको छ, यी सबै कुराहरूको चाहिँ सिग्नलको रूपमा चाहिँ यसले चाहिँ सिपियुलाई दिने गर्छ। यो लाइनबाट सिपियुमा पुग्छ हैन। यो लाइन पनि आवश्यक छ हाम्रो ब्याट्री पर्सेन्टेज हेर्नको लागि र ब्याट्रीको टेम्परेचर अनि अरू विभिन्न इन्फर्मेसनहरू चाहिँ यसले प्रोभाइड गर्ने गर्छ। अब यहाँ यो चाहिँ ब्याक क्यामेरा भइहाल्यो, यो चाहिँ लाउड स्पिकर, रिङ्गर पनि भन्दा हुन्छ हैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्पिकर रहेको छ, यो होम बटन, यहाँ चाहिँ तपाईँले पावर बटन देख्न सक्नुहुन्छ, यो चाहिँ भोल्युम अप भोल्युम डाउन, अब यो बेसिक कुराहरू भइहाल्यो। यो माइकको लागि यो पुवाल छ, यो चाहिँ हाम्रो चाहिँ चार्जिङ कनेक्टर यहाँ रहेको छ है। यो सिम कनेक्टर भइहाल्यो र मेमोरी कार्ड राख्नको लागि चाहिँ यो चाहिँ यहाँ छ। अब तपाईँको जतिसुकै महँगो मोबाइल होस्, जस्तो जस्तो मोबाइल होस्, हार्डवेयरमा चाहिँ केही पनि चेन्जेस छैन। हार्डवेयरमा चाहिँ लगभग सबै मोबाइलहरूको फङ्सनिङ, काम गर्ने तरिका चाहिँ एउटै हुन्छ। चाहे तपाईँले पहिलाको 1100 नोकिया मोडल हेर्नुहोस् होइन, त्यसमा पनि तपाईँले क्यापासिटर पाउन सक्नुहुन्छ, रेजिस्टर पाउन सक्नुहुन्छ होइन, विभिन्न चिपहरू देख्न सक्नुहुन्छ, तपाईँले कनेक्टरहरू देख्न सक्नुहुन्छ, स्पिकर, माइक होइन, सबै कुराहरू चाहिँ लगभग एउटै हुन्छ। सिर्फ त्यसको चाहिँ सफ्टवेयरमा चाहिँ फरक छ। अब पहिला पहिलाका ती नोकिया सेटहरू कुनै एउटा सफ्टवेयरमा रन हुन्थ्यो भने अहिलेको एन्ड्रोइड फोनहरू अथवा एप्पलका आइफोनहरू चाहिँ अर्को सफ्टवेयरमा रन भइरहेको छ। सिर्फ सफ्टवेयरमा फरक छ, हार्डवेयरमा केही पनि खासै फरक देखिँदैन। अहिलेको मोबाइलहरूमा चाहिँ तपाईँको चाहिँ आइसीहरू चाहिँ अलिकति इन्टिग्रेट गरेको छ। आइसीमा चाहिँ धेरै कुराहरू चाहिँ एकै ठाउँमा राख्ने कोसिस गरेको छ होइन। अलिकति फोनलाई चाहिँ कम्प्याक्ट बनाएको छ, सानो बनाएको छ होइन, साइज घटाउँदै लैरहेको छ, त्यति मात्र फरक हो, नत्र लगभग एउटै छ भनौँ। र अब हामीले यसमा चाहिँ तपाईँको यसमा चाहिँ हामीले प्लस र माइनस पिन अनि बिएसआई पिन पनि छुट्याउन सक्छौँ। कसरी छुट्याउने भन्दाखेरि मैले मिटरलाई चाहिँ बिप बजर मोडमा राखेको छु है, र राखिसकेपछि बिप बजर मोडमा राखिसकेपछि मैले यो रेड प्रोबलाई चाहिँ मैले कतै ग्राउन्ड गरेको छु। ग्राउन्ड भनेको तपाईँले जहाँ कुनै मेटालिक एरिया देख्न सक्नुहुन्छ त्यो सबै ग्राउन्ड एरिया हुन्छ प्रायः जसो है।
अब यो मोबाइल खोलेपछि मैले तपाईँलाई ग्राउन्ड कता कता छ सबै देखाउँछु। अब यो सिमको यो बाहिर आउटर पार्ट पनि यो ग्राउन्ड हो। र यहाँ तपाईँले मिटरमा चाहिँ अब मैले यहाँ कुनै एउटा पिन चेक गर्न गइरहेको छु। ल यहाँ चाहिँ बिप आएको छ, तपाईँले देख्न सक्नुहुन्छ, यानि कि यो चाहिँ माइनस हो। अब यहाँ ब्याट्रीबाट पनि यहाँ हेर्न सकिन्छ त्यो माइनस हो कि होइन भन्ने कुरा। ब्याट्री हामीले यसरी लगाउँछौँ होइन, यसरी लगाउँछौँ ब्याट्री। यसरी लगाउँदाखेरि माइनस चाहिँ कहाँ परेको छ हेर्नुहोस् त, माइनस चाहिँ त्यही हो यी होइन। अब तपाईँको मैले यहाँ बिएसआईमा चेक गर्छु, यहाँ केही खालको रिडिङ देख्नुभएको छ। अब मैले यहाँ प्लसमा चेक गर्छु, प्लसमा पनि तपाईँले केही रिडिङ देख्नुभएको छ। यहाँ प्लसमा एउटा 300 समथिङ तपाईँले बिएसआईमा एउटा खालको रिडिङ देख्नुभएको छ, लगभग 700 780 आसपासमा छ होइन। र तपाईँले यहाँ प्लसमा चाहिँ एउटा रिडिङ देख्नुभएको छ, लगभग 300 लाइनमा छ। बिएसआईमा चाहिँ रिडिङ बढी आउँदो रहेछ प्लस लाइनमा भन्दा भन्ने कुरा पनि यहाँबाट चाहिँ बुझ्न सकिन्छ। यसरी चाहिँ तपाईँले प्लस लाइन, बिएसआई लाइन र माइनस लाइनलाई पनि छुट्याउन सक्नुहुन्छ। म यो मोबाइल खोल्न गइरहेको छु। यहाँ तपाईँले नटहरू देख्नु भएको छ, यहाँ नटहरू देख्नु भएको छ। यो सबै नटहरू म निकाल्न गइरहेको छु। र एउटा कुरा, तपाईँले नट जुन ठाउँबाट जुन नट झिक्नु भएको छ त्यो नट चाहिँ त्यहीँ लगाउनु होला। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ एक ठाउँबाट निकाल्दा नट अलिकति लामो हुनसक्छ र अर्को ठाउँमा छोटो नट हुनसक्छ। र तपाईँले छोटो नट राख्नुपर्ने ठाउँमा लामो नट कहिलेकाहीँ झुक्किएर राख्नुभयो भने हाम्रो पार्ट्समा चाहिँ खराबी आउन सक्छ, हाम्रो डिस्प्ले फुट्न सक्छ होइन। यो कुराको चाहिँ तपाईँले विशेष ध्यान चाहिँ दिनुपर्छ। मैले यहाँ सबै नटहरू निकाल्न लागिरहेको छु। मैले यस च्यानलमा मोबाइल रिपेयरिङ सम्बन्धी धेरै भिडियोहरू लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीलाई पनि दबाउनुहोला। केही समस्या, केही सुझाव छन् भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला है। मैले लगभग अब सबै नटहरू खोलिसकेको छु। र नट खोलिसकेपछि अब यसको माथिको आउटर कभर चाहिँ निकालौँ। आउटर कभर निकाल्नको लागि यहाँबाट गर्नुपर्ने हुन्छ है। बिस्तारै अब सबै पार्ट्सहरू एकदम नाजुक हुने गर्छ, त्यही भएर चाहिँ यसलाई खोल्ने बेलामा चाहिँ एकदम विशेष सावधानी अपनाएर मात्र खोल्नुपर्ने हुन्छ। यो माथिको कभर मैले खोलिसकेको छु। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भाइब्रेटर रहेको छ। भाइब्रेटरमा तपाईँले यहाँ दुईटा पोइन्ट देख्नुभएको छ, कनेक्टर। भाइब्रेटरलाई सिर्फ सप्लाई मात्र भए पुग्छ साथीहरू, यसमा प्लस माइनस भन्ने कुरा हुँदैन होइन। यसले सप्लाई पायो भने यसमा सिङ्गल वायर हुन्छ, यसले सिर्फ सप्लाई पायो भने चाहिँ यसले काम गर्छ होइन। यसमा चाहिँ प्लस माइनसको कुनै इस्यु छैन, कुनै समस्या छैन। तपाईँले प्लस कुन हो माइनस कुन हो भनेर तपाईँलाई चाहिँ सोचिराख्नु पर्दैन होइन, त्यसको बारेमा खोजिराख्नु परेन। प्लस माइनस तपाईँले जता जोडिदिँदा पनि हुन्छ भाइब्रेटरको केसमा। अब यहाँ माथि एउटा अर्को टिप देख्नुभएको छ। यो टिप अब तपाईँले यहीँबाटै छुट्याउन सक्नुहुन्छ है, मोबाइलबाटै। यसरी प्याक गर्नुहोस्, यसरी प्याक गरेर यसरी हेरौँ यहाँ यो टिपको माथि चाहिँ के छ। यहाँ टिप देख्नुभएको छ र यो टिपको सिधा पछाडि यहाँ हेर्नुहोस् एउटा एन्टिना छ है। यो एन्टिना चाहिँ ब्लुटुथ र वाइफाईको लागि हो यो एन्टिना है। सानो एन्टिना रहेको छ। यहाँ तल अर्को तपाईँले ठुलो एन्टिना देख्नुभएको छ। यो एन्टिना चाहिँ तपाईँको र त्यो एन्टिनाको लागि यहाँ टिप पनि छ है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है।
त्यो एन्टिनाको लागि टिप पनि छ। यहाँ हेर्नुहोस्, यो टिप रहेको छ, यो टिपमा कनेक्ट हुन्छ बोर्ड, मदरबोर्ड। हाम्रो मेन बोर्ड चाहिँ त्यो टिपमा कनेक्ट हुन्छ र यो चाहिँ हाम्रो सिमको लागि, सिम नेटवर्कको लागि है, यो चाहिँ त्यसरी रहेको छ। र यहाँ बोर्डमा हेरौँ, मैले यो बोर्डलाई पनि डिसेम्बली गर्छु एकचोटि है। यहाँ चाहिँ तपाईँले रिङ्गर देख्न सक्नुहुन्छ, मेन हाम्रो गीत बजाउँदा सुनिने, लाउड स्पिकर गर्दा सुनिने यहाँबाट हो है। र यहाँबाट चाहिँ हाम्रो इयर स्पिकर हो, यसलाई स्पिकर भनिन्छ, यसलाई रिङ्गर भनिन्छ है। यो साइजमा अलिकति ठुलो हुन्छ भने यो साइजमा चाहिँ सानो हुन्छ। र यहाँ एउटा कनेक्टर देख्न सक्नुहुन्छ। पहिला यो बोर्ड निकाल्नभन्दा पहिला चाहिँ यो कनेक्टरलाई चाहिँ उक्काउनु पर्यो। कनेक्टर उक्काइसकेको छु मैले र बोर्ड निकाल्ने तर्खरमा छु, बिस्तारै निकाल्नु पर्ने हुन्छ। र यहाँ पछाडि पनि एउटा डिस्प्लेको कनेक्टर रहेको छ। यो निकाल्नभन्दा अगाडि यहाँ यो स्विच बटन, यो सरी यो पावर बटन छ यहाँ है। यो पावर बटनलाई पनि निकालौँ, यहाँबाट छुटाउँ यो हाउसिङबाट। मैले यहाँबाट यसरी छुटाइसकेको छु र अब यो बोर्ड निकाल्न सजिलो हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिस्प्ले कनेक्टर छ, यसलाई निकालौँ। डिस्प्ले कनेक्टर निकालेँ र यो डिस्प्लेको कनेक्टर हो हैन। र यो बोर्ड चाहिँ मैले चाहिँ मोबाइलको डिस्प्लेबाट निकालिसकेको छु, छुट्याइसकेको छु। र साथीहरू यहाँ अब केही कुराहरू हेरौँ। यो सिम कनेक्टर, यो सिम भइहाल्यो, सिम कनेक्टर। यहाँ तपाईँले अब यो कनेक्टर भनेको तपाईँको यो इयर स्पिकरको लागि रहेछ यो कनेक्टर है। यो कनेक्टर चाहिँ तपाईँले यहाँ स्पिकरसम्म जोडिएको देख्न सक्नुहुन्छ। अब यो कनेक्टर भनेको तपाईँको डिस्प्लेमा कनेक्ट भएको टचको लागि हो यो कनेक्टर है, टचको कनेक्टर हो यो डिस्प्लेको कनेक्टर भयो। तपाईँको टचको कनेक्टर चाहिँ डिस्प्लेमा नै एट्याच हुन्छ यहाँ यसको केसमा, यो मोबाइलको केसमा है। र यहाँ बोर्डमा हेरौँ, यो चाहिँ चार्जिङ कनेक्टर भइहाल्यो। अब तपाईँको यो चाहिँ पावर स्विच बटन भयो, यो होम बटन भयो, ए सरी यो चाहिँ भोल्युम अप र भोल्युम डाउन बटन भइहाल्यो। यो चाहिँ क्यामेरा भयो, यो चाहिँ ब्याक क्यामेरा, फ्रन्ट क्यामेरा है। अब यो तपाईँको मेमोरी कार्ड स्लट भयो यो। अब यहाँ आइसी पनि, आइसीहरूको बारेमा पनि केही जानकारी लिउँ। यहाँ यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एउटा आइसी रहेको छ। यसको वरिपरि तपाईँले धेरै कम्पोनेन्टहरू देख्नु भएको छ। यस्तो धेरै कम्पोनेन्टले घेरिएको आइसी चाहिँ जहिले पनि पावर आइसी हुन्छ। यसले चाहिँ पावर म्यानेजमेन्टको काम गर्छ। तपाईँको विभिन्न कम्पोनेन्टहरूलाई, विभिन्न होइन, जस्तै सिम कनेक्टरलाई या मेमोरी कनेक्टरलाई या अरू विभिन्न ठाउँमा यसले चाहिँ पावर चाहिँ पठाउने गर्छ। यहाँबाट पावर डिभाइड गरेर कति भोल्टेज चाहिने हो होइन, त्यही अनुसारले यसले चाहिँ म्यानेज गरेर पठाउने काम गर्छ। यो चाहिँ भयो हाम्रो मेन प्रोसेसर, ब्रेन होइन, मोबाइलको ब्रेन भनौँ, यो चाहिँ प्रोसेसर भयो। यताको चाहिँ यो रोम हो, हाम्रो मोबाइलको मेमोरी, मेन मेमोरी, यो मेन मेमोरी भयो। अब अरू कुराहरूको पनि म तपाईँहरूलाई बिस्तारै जानकारी दिँदै गर्नेछु। अब यहाँ चाहिँ माइक देख्न सक्नुहुन्छ, यो चाहिँ माइक हो है, डिजिटल माइक। यसको चाहिँ प्वाल चाहिँ यहाँनिर छ। यानि कि तपाईँले यो माइक निकाल्ने क्रममा हटगनबाट यदि निकाल्दै हुनुहुन्छ यो माइक भने हिट यहाँ तलबाट नदिनु होला, अथवा माइक फिटिङ गर्दै हुनुहुन्छ भने निकाल्दा त अब केही समस्या भएन होइन। फिटिङ गर्ने क्रममा चाहिँ यो पुवाल हेरेर यो पुवालको अपोजिट, यदि पुवाल माथि छ भने तलबाट हिट दिनुहोस् र यो चाहिँ तल छ भने माथिबाट हिट दिनुहोस्। त्यो तरिकाले चाहिँ माइक निकाल्नु होला।
यो प्वालमा हिट पऱ्यो भने चाहिँ तपाईँको भित्र चाहिँ माइकको भित्र चाहिँ एउटा नरम वायर हुन्छ भनौँ, त्यो वायर चाहिँ सानो हिटले पनि ड्यामेज हुनसक्छ है। अब यो भइहाल्यो तपाईँको बोर्ड। र अब अघि मैले भनिरहेको थिएँ तपाईँलाई ग्राउन्ड, यहाँ जति पनि देख्नुभएको छ माइनस लाइन भनेको यो सबै माइनस लाइन हो। यो जति पनि यो देख्नुभएको छ यो सबै माइनस लाइन हो। माइनस लाइन खोज्नलाई हामीलाई समस्या छैन है। बोर्डमा कुनै पनि पिसिबीमा माइनस लाइन भनेको चाहिँ जताततै हुन्छ क्या। जस्तै माइनस लाइन म यहाँ यो मल्टिमिटरलाई बिप बजर मोडमा राखेँ है। बिप बजर मोडमा राखिसकेपछि अब यहाँ तपाईँलाई माइनस म चेक गरेर देखाउँछु। यहाँ बिप आएको देख्न सक्नुहुन्छ होइन, यहाँ बिप आएको देख्न सक्नुहुन्छ। ल यहाँ पनि बिप आइरहेको छ। यो सबै जहाँ जहाँ बिप आएको छ यो सबै के हो, माइनस लाइन हो। जति पनि यहाँ बिप आइरहेको छ यो पनि माइनस लाइन हो होइन। अब यहीँ यो माइनस लाइन हो, यो माइनस लाइन हो होइन। अब यो माइनस लाइन रहेछ, यो माइनस लाइन हो होइन। यसरी चाहिँ हामीले माइनस लाइनको पहिचान चाहिँ सजिलै गर्न सक्छौँ। अब प्लस लाइनको केसमा चाहिँ हामीले चाहिँ स्किमेटिक डायग्रामहरू हेरेर त्यहाँ कति भोल्टेज आउँछ के आउँछ होइन, नेटमा सर्च गरेर हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। र कुनै कम्पोनेन्टमा कुनै भोल्टेज आएको छैन भनेदेखि हामीले सिधै जम्पर गरेर कुन कम्पोनेन्टसम्म आइरहेको छ त्यो भोल्टेज होइन, त्यसको पाथ चाहिँ ट्र्याक गरेर ट्रेस गरेर चाहिँ हामीले चाहिँ सजिलै मोबाइल फोनमा जम्परिङ गरेर समस्याको हल पनि गर्न सक्छौँ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेको भए यो भिडियोलाई लाइक पक्कै पनि गर्नुहोला। म यस्तै मोबाइल रिपेयरिङ सम्बन्धी अरू भिडियोहरू पनि लिएर छिट्टै नै आउनेछु। त्यतिन्जेलसम्मको लागि छुट्न चाहन्छु। हस्त नमस्ते, बाई बाई, टेक केयर, जय नेपाल।